बोल न, किन चुप्प लाएर बसेको?
के बोल्नु के नबोल्नु, मलाई त के वाक्य नै फुटिरहेको छैन।
अनि किन फुट्दैन र वाक्य? यत्रो समयसम्म त मसँग हिँड्यौ त, अहिले आएर वाक्य फुटेन अरे, त्यसो भन्न पाइन्छ?
अरू के भन्ने हो र, अब बाहिर हिँड्दा र अहिले कोठाभित्र त धेरै डर भइहाल्छ नि।
केही डर हुन्न, मेरो घर हो, तिमीले के पिर माने हौ र को आउँछन् र? अब बुवा आमा उता सुतिसक्नु भयो।
यस्तो दिउँसै फेरि फोन गरेर बोलायो, थाहा पायो भने त फेरि उठीबास लगाउँछन् नि।
लाउँदैनन् के तिमी? उठीबास लायो भने मलाई लान्न हौ र तिमीले? कस्तो मान्छे के तिमी?
लगाउन त लाग्छु।
अनि
सुन न, अब हामी यसरी जहिले एउटै कोठामा नभेटौँ।
के भन त, किन?
अब के हामी कुनै क्याफे रेस्टुरेन्टतिर भेटौँ कि होटलमा भेटौँ, होइन नि त सधैँ यसरी कोठाभित्र गुम्सेर पो के गर्ने र? जहिले तिम्रो घरमा लुकी लुकी दाउराको पछाडिबाट आउनुपर्ने, अब जङ्गलको बाटो हुँदै आउनुपर्ने। अब उतै बजारतिर भयो भने त न कसैको डर न कसैको के, अब तिमीलाई पनि सजिलो मलाई पनि सजिलो। अब यो गाउँ छोडिदिउँ हामीले।
ल यो गाउँ त छोडिदिउँला अरे के, मैले माने होइन, तिमी मभन्दा धेरै सानो हौ हेर, तिमीलाई मैले विश्वास पनि धेरै गर्छु होइन। अनि यो गाउँ छोडेर गएपछि तिमीले मलाई पछि धोका दिने यता त्यता केही त गर्दैनौ नि?
कस्तो कुरा गरेको हो र, धोका दिनेको मबाट हुन्छ र?
के थाहा, तिमी हेर त मभन्दा कति कान्छो छौ, तिमीभन्दा म कति जेठो छु, तिमीलाई थाहा होला नि यो कुरा त। तिम्रो घरमा तिम्रो बा आमाले मलाई स्वीकार्छन् भन त।
अब मन त मेरो नि, स्वीकार्नु नस्वीकार्नु त मेरो कुरा हो नि। बा आमालाई त मैले एकचोटि भनेपछि मानिहाल्छन् नि। अब त्यही पनि घरमा बुढी हो भनेर लिएर जाने होइन के अरे, पहिला त केही कुरा मिलाउला घरमा नि। अहिले त हामी गएर बजार पो बस्ने हो त।
त्यसरी हुन्न नि त, मलाई त घरबाट भागेर गई भनेर बुवा आमाले त पहिला गई भन्दैनन्, अनि तिम्रो घरमा चाहिँ मलाई बिहा गरेर ल्याए नभन्ने होटेलमा बस्ने हामी, कति सजिलो है।
अनि कहाँ अब घरमा त अब तिमी ल अनमेरिड भएको भए नि हो त नि लिएर जाउँ म भित्र्याउँछु भन्ने हुन्थ्यो। अब म्यारिड छौ अब अनि फेरि।
अरे म्यारिड भयो भने त मेरो बच्चा छैन, मलाई बुढो छैन मसँग, तिमी के पिरमा मलाई बुढो छोडे होइन, तिमीलाई थाहा छैन? अनि थाहा भई भई मसँग आउने, अहिले आएर खेडे खेडे कुरा नगर के, बुझ्यौ नि?
यस्तो गरौँ, अब तिमी मेरो घरमा गएर भित्रिनको लागि अहिले मसँग सहर यहाँबाट चाहिँ सहरसम्म चाहिँ जाउँ, अनि सहर गइसकेपछि हामी एक दुई महिना त्यतै सहरतिर बसौँ। अनि अब तिम्रो यत्रो सम्पत्ति पनि छँदैछ, एकछिन त पुगिहाल्छ होइन। तिमीले गाउँ लिएर जाने खर्च म बेहोर्छु भने त म लिएर जाने।
मैले बिहे तिम्रो गाउँमा जान, अनि जिन्दगीभर तिमीलाई मैले पाल्नु, अनि होटेलको रुमसम्म पनि मैले पैसा तिर्नुपर्ने।
अब म ल बजारमा बसुन्जेरी होटलमा मैले तिर्छु। अब त्यो होटलबाट गाउँ त जानु पर्यो, अब गाउँ जाँदा यत्तिकै जाने कुरो भएन। अब बाआमालाई भेटेर भेट्नुपर्छ, बाआमालाई भेट्दाखेरि अलिकति खुसी पार्नको लागि केही त लानु पर्यो। त्यसैले हामी
एउटा कुरा भनौँ, तिम्रो घरमा सम्पत्ति छ कि छैन?
छ
साँच्चै हो नि? तिमीले जतिखेर नि मेरै सम्पत्ति मेरै पैसा यति खर्च गरिदियौ नि, तिमीले यति भ्याइदियौ, यो कुरा तिमीलाई थाहा छ नि त, हो कि होइन?
छ
भोलि मेरो सम्पत्ति जति सबै खाने कपलक्क, बा आमालाई हेर्ने मेरो सम्पत्तिबाट होइन, अनि लास्टमा मलाई नाङ्गे झार बनाएर लहट्ने विचार चाहिँ क्या?
यत्रो। अनि तिमीलाई नाङ्गे झार बनाएर लखेट्ने भए म आजसम्म तिमीलाई माया गरेर राख्थेँ, त्यही पनि मभन्दा जेठी, मभन्दा त तिमी कति जेठी छौ जेठी छौ।
घरिघरि त मलाई कस्तो कस्तो लाग्छ म भनौँ, तिमी त मलाई माया गरेको होइन क्या, तिमीले थाहा छ मेरो सम्पत्तिलाई माया गर्ने रहेछौ के।
अँ
म यो बुझ्छु क्या, आजकल यसो गरे पनि पैसाको कुरो आउँछ, उसो गरे पनि पैसाको कुरो आउँछ। तिमीले मलाई माया गर्थ्यौ भने तिम्रो सम्पत्ति छोड्थ्यौ, तिमी मसँग आउन, तिमीलाई म जसरी पनि पाल्छु, रुखको टुप्पा मुनि लगेर भए पनि पाल्छु भन्थ्यौ होला नि, त्यो भन्दैनौ।
सम्बन्ध त आफ्नो। अब ल हेर, अब तिम्रो हैसियतले अब तिम्रो यत्रो सारा सम्पत्ति छ, अनि तिमी रुखमुनि गएर बस्छौ त?
तिमीले लगेर राख्छौ भने बस्छु नि, यो सम्पत्ति बाबुआमाको, बाबुआमालाई नै दिन्छु, के भयो त? बाबुआमाको सम्पत्ति हो नि त।
ल हेर, अब तिम्रो बुढोले के भन्ला कसो भन्ला भन्दा पनि
अरे यार मेरो बुढोले मलाई छोडेको भनेर तिमीलाई मैले कतिचोटि भनिसकेँ।
अब तिम्रो बुढो पो अर्को स्वास्नी च्यापेर सहर गएर बसेको छ त। अनि तिमीलाई त मैले पनि त सहर लगेर राख्छु, ऊभन्दा धेरै टाढा गएर राखौँला, के भयो त?
तिमीले राख्छौ तर तिमीले मेरो सम्पत्तिको लागि पो त्यस्तो गरे हौ त। तिमीले आफ्नो आफ्नो दमबाट मलाई पाल न यार। तिमी कस्तो कुरा गर्छौ यार? तिमी खालि मेरै सम्पत्तिमा मलाई पाल्छु, खुसीले राख्छु भनेर हुन्न के राजा? तिमीले मलाई पाल्ने क्षमता हुनु पर्यो नि।
अब पहिला पहिला मसँग पैसा नहुँदा के भन्थ्यौ, ए मसँग पैसा छ, अब मैले तिमीलाई जसरी नि राख्न सक्छु भन्यो। अब त्यो आड भरोसा भनेको मेरो तिमी नै हो। ल हेर, अब जागिर पनि मेरो छैन,
ल आड भरोसा म नै भयो अरे होइन। हामी बसौँला होटेलमा, खाम्ला, तिम्रो बुवा मम्मीलाई सपिङ गरिदिउँला, टन्न गाउँमा लैदिउँला होइन। अनि त्यो सम्पत्ति भ्याइएपछि अनि मलाई के गर्छौ नि? ल यो सत्य बोल है, के गर्छौ त्यति बेला ल भन त।
त्यति बेला तिमीलाई के गर्नु, म जसरी नै मिलाएर राख्छु नि। तिमी धेरै नचाहिने नचाहिने कुरा सोचेर मात्र बस्छौ के, अब अलिकति चाहिने कुरा सोच न,
एउटा कुरा सुन हेर, तिमीलाई म धेरै माया गर्छु होइन, तिमी बिना म बाँच्न नि सक्दिनँ होइन। तिमीले यस्तै गर्यो भने त म त साँच्चै पागल हुन्छु होला यार। बहुत माया लाग्छ फुच्चे तिम्रो।
यस्तो कुरा नगर न। मैले नि तिमीलाई गाउँ लहर नपाल्ने भनेको छैन, तिमीलाई गाउँ लहर राम्रैसँग राखौँला, तर गाउँ गएर नि अलिअलि दुःख गरौँला दुईजना मिलेर है। अब के भन्नु,
गाउँमा गएर दुःख गरेर खान सक्नु पनि पऱ्यो नि त।
त्यसो भए के भन्नु त, अब गाउँ गएर तिमी दुःख गर्न सक्दिनौ भन्छौ, अनि फेरि घरमा लिएर गएर भित्र्यौ भन्छौ। अनि
यसो गर न, मैले बिहे गरेँ भनेर बुवा आमालाई सुनाइदेऊ होइन, हामी दुइटाको फोटो पठाइदेऊ बिहे गरेको। अनि छोराले बिहे गरेछ भन्छन् उहाँ गाउँमा, जे पनि बिहा गर्यो भने उनीहरूलाई त हुन्छ नि त। अनि तिमीले मलाई लास्टमा धोका दिन पाउनु, सहरमै केही गरेर खाम के हुन्न?
सुन, अब तिमी एउटा कुरो बिहे भइसकेको, अर्को कुरो मभन्दा जेठी, अनि फेरि म अनमेरिड केटो बिहे नभएको, अनि फेरि तिमीलाई मैले कसरी गाउँमा मेरो स्वास्नी यो हो भनेर फोटो खिचेर बाआमालाई पठाउँ? अब हामी एकैचोटि गइयो भने बाआमालाई सरप्राइज पनि हुन्छ।
अनि सरप्राइज हुन्छ, तिम्रो आमाले मलाई देखेर डरिन् भने मैले के गर्ने नि? अब त आफ्नै उमेरको सासूको उमेरको बुहारी लिएर तिम्रो आमा हट डरिन् भने म के गर्ने? मलाई त अलक्षी नै भन्छ र म कहाँ जाने के? हुँदैन, त्यसो नभन के। बरु एउटा छोरो पाएर छोरो लिएर जाम्ला, हुँदैन? छोरो देखेपछि त स्वीकार्छन् हामीलाई जसरी नि।
अब हेर, अहिले हामी त्यति साह्रो पनि जानु हुँदैन। अब ल हेर, पहिला म आफ्नो खुट्टामा उभिनु पर्यो। अब तिम्रो पो सम्पत्ति छ, तिमीलाई जे गरे नि जसो गरे नि हुन्छ। अनि भोलि बिहान तिमीले पनि मलाई यदि छोरो पाएपछि अनि तिमीले नि मलाई बलात्कारको केस हालिदेऊ भने म के गर्नु?
मैले चाहिँ हाल्दिनँ क्या, बरु तिमीले मलाई हाल्न सक्छौ होला, मैले चाहिँ हाल्दिनँ। किनभने तिमीलाई थाहा छ त यार, म यत्रो जेठो छु, तिमी सानो हौ, बरु यसले मलाई बलात्कार गरी भनेर तिमीले बरु हाल्न सक्छौ होला, तर मैले चाहिँ हाल्दिनँ यार। तिमी त मेरो मुटुको राजा हौ के, कस्तो छौ के तिमी?
त्यति साह्रो न, त्यस्तो नसोच न। मैले तिमीलाई के कुरा गर्छु तिमीले बुझ्दै बुझ्दैनौ। अब अहिले घरमा सुनाएर पनि के गर्नु भन न। अब घरमा के भनेर भन्नु भने के, अब घरमा मेरो स्वास्नी हो भनेर अहिले भनौँ भने बाआमाले नलिएर आइज भन्छन् हो। अब एकैचोटि लिएर गइसकेपछि त तिमीलाई स्वीकार्नुपर्छ, अनि त्यसरी जाऊँ भनेको।
पर्यो।
अब तिमीले चाहिँ नस्वीकार्ने भन्छौ भनेर तिमी आफैले कुरा गर्छौ। अब मैले
ल ठिकै छ नि त, ल तिमीले भने जस्तै ल एकैचोटि जाऊँ, के कति खर्च लाग्छ म गर्छु होइन, तर गाउँमा गएर यदि केही भयो भने त्यसको जिम्मेवार चाहिँ म छैन। हेर बुझ्यौ नि?
त्यसो भए यसो गर, गाउँभन्दा हामी एकछिन मैले भने जस्तै सहर गएर ल होटलमा नबसौँला, एउटा सानो तिनो कोठा खोजौँला। अनि
काम गर्छौ तिमी?
अब तिमी भइसकेपछि तिमीले काम गर भन्छौ मलाई, ल तिमीले काम गर भन्छौ भने म त पनि रेडी। ल तिमीले खोजेको काम गर्ने भयो।
काम त गर्नु पर्यो नि त। अनि यो भएको पैसा भ्याएर खाएर अनि भुन्जेल त खाम्ला, बसौँला र रमाइलो गरौँला होइन, घुमौँला, ठिक छ मैले माने। अन्त पैसा भ्याइएपछि कहाँ जानु त नि फेरि? काम त गर्न जरुरी छ के?
पैसा भ्याइएपछि भन्ने कुरा नगर न। अब तिम्रो सम्पत्ति खर्च गरेर गरिन्छ, 2 महिनामा तिम्रो बजार गएर बस्दाखेरि तिम्रो सम्पत्ति सकिन्छ भनेको।
भ्याइन्न त, डिस्को गइएला, धोरी गइएला, खाइएला, मजाले बियर खाइयो भने कति दिन लाग्छ रे सम्पत्ति भ्याइन सकिन्छ क्या, सकिन्छ।
ल डिस्कै किन जानु पर्यो, बाह्रै किन जानु पर्यो, गएर टक्क रुममा बस्ने अनि घुम्न जाने, बार सार नजाने नि त, घुम्न जाने, देशभरि घुम्ने। अब सर गएर बसेपछि कसैलाई थाहा पनि हुन्न, अब हेर्दा पनि अब कसैले त्यहाँ त कसैले चिनेको पनि हुँदैन, अनि त्यो भएपछि तिमीलाई पनि फ्री मलाई पनि फ्री।
ल त्यसो भए यसो गरौँ हुन्छ, मैले भनेको मान्छौ? ल ठिक छ, आजलाई अब यत्तिकै जे भयो भयो, यहीँ बसौँ, अब जाने कुरो नि हुँदैन होइन, यहीँ बसौँ, बुवा मम्मी नि भित्र हुनुहुन्छ, अनि भोलि बिहान उठेर पोको पुन्तुरो बोकेर भागौँला, हुँदैन?
भन न, तिम्रो बाआमाले देख्यो भने के भन्ने हो हामी?
म छु कि, म तिमीलाई बचाइहाल्छु नि, के पिरमा यसो गऱ्यो भने तिमी पछाडि लुकिहाल्छौ, यत्रो छौ, पिरै नमान। तिमी कस्तो विश्वास न।
तिमी मेरो कुरा हेर, तिमी सबै कुरा हाँसेर उडाउन नखोज, सबै भने जस्तो हुँदैन। अब हामी यहाँबाट भाग्ने भयो, अब अहिले भागिहालौँ किन?
अहिले भाग्न त मैले केही पनि रेडी पारेँ होइन, कसरी पैसा चाहिएन?
अनि भोलि बिहानै तिमीसँग कसरी हुन्छ?
चेक त बुवा मम्मीको कोठामा छ नि,
भोलि बिहानै कसरी हुन्छ?
बिहान त मैले जसरी पनि निकाल्छु, बाबा टोयलेट गएको बेलामा निकाल्छु के, चेक निकाल्छु, अनि नागरिकताहरू पनि चाहियो, एटिएम कार्ड चाहियो, सबै लानु परेन, कपडा सपडा पोको पार्नु पर्यो। त्यही भएर आजलाई यहीँ बस, भोलि बिहान भागौँला, हुन्न?
भनेपछि केटी लाइनमा आए
हुन्छ हुन्न?
भनेपछि चेक एटिएम सबै
सबै चाहियो नि, नागरिकता चाहियो।
सबै उता छ होइन? त्यसो
बाबा बिहान उठेर टोयलेट जानुहुन्छ, त्यही बेला म भित्र पस्छु, निकाल्छु, हुन्छ?
भए यस्तो गरौँ, अब तिमीले नै हुन्छ भनेपछि मैले हुन त भन्दिनँ, अनि फेरि थाहा पायो भने चाहिँ तिमी पर्नुपर्छ है।
तिमीलाई बचाउँछु कि मैले, पिर नगर न यार, कस्तो छौ कि तिमी छ्या।
अब ल तिमीले मनको राजा भनिसकेपछि ल
तिमी त मेरो मनको राजा मात्रै होइन, ढुकढुकी हौ। ल आऊ यहाँ सुतौँ, ल ल आऊ सुत,
तिमीले भनेपछि ल आज अब
आऊ यहाँ, ल यहाँ झ्याम्म सुतौँ अब, आऊ ल दुईजना
झार